कानले नसुनेको, आँखाले नदेखेको, मानिसको चित्तमा नपसेको भन्ने बाइबलमा छ नि है, त्यस्तै भयो अहिले। सबैजनालाई अब यो आउन लागेको क्रिसमसको जुन शुभकामना छ, हुन त यसलाई कतिले प्राथमिकता दिन्छन्, कतिले दिँदैनन्। म चाहिँ यसको प्रमाणीकरणको पछाडि कुदिरहेको छु। तरै पनि यो एउटा वर्षमा उत्साह, प्रेरणा तपाईँ हामी बिच एउटा विश्वासीको भेटघाट जमर्को गर्ने एउटा थलो हो। यति पनि भएन भने सायद विश्वासीहरू भेट हुनु नै बिर्सिन्छ कि क्या है। यो चाहिँ एकदमै असल लाग्छ। र यो जुन यहाँ अहिले उहाँले जुन कार्यक्रम गर्नुभयो यसको लागि मेरो हृदयबाट तपाईँलाई धन्यवाद टक्राउँछु। तर आज हामी चाहिँ तिमीहरू जगतको ज्योति हौ भन्छ बाइबलले, होइन? तिमीहरू संसारको नुन हौ भन्छ नि। अब नुनको चाहिँ गुण पग्लिएर गयो, त्यसको हरायो भने, त्यो हरायो भने चाहिँ केही मूल्यको हुँदैन भन्छ। तर परमेश्वरले संसारमा केही काम नलाग्ने एउटा नुन जो थोरै पैसामा पाइन्छ, तर तिमीहरू संसारको नुन हौ। किन नुन भन्नुभयो होइन? मलाई नुनको धेरै अभ्यास गर्नुभयो भरे नुनमा त धेरैवटा गुणहरू रहेछ। अब जस्तै अहिले म त एउटा आयुर्वेदिक डाक्टर भएको कारणले गर्दा डाक्टरहरूले फालेका, सबैले लत्याएका, माया मारेका बिरामीलाई म त हेर्ने गर्छु। त्यो हेर्ने क्रममा चाहिँ धेरैजना सुन्निएका मान्छे आउँछन्, हड्डी खिएका मान्छे आउँछन्, नसा च्यापिएकाहरू आउँछन्। सजिलो उपाय, एउटा मेरोमा बनेको मसाज तेल दिन्छु अनि नुनले सेक्ने गर्नुहोस् ल भन्छु है। नुनमा सोडियम कार्बोनेट भन्ने एउटा तत्त्व भएको कारणले गर्दा चाहिँ त्यो चाहिँ सुन्निएको कुराहरू बसिन्छ, बुझ्नु भएन? अब यहाँ सायद ड्यासमा होला, चाहे पछाडि बस्नु होला, धेरैजना सुन्निएकाहरू आउनुभएको होला। सुन्निने भनेको चाहिँ दुई किसिमले सुन्निन्छ मान्छे, एउटा चाहिँ गाला हिर्काउँदा चोट लागेको सुन्निने हो, एउटा मन सुन्निएको हुन्छ क्या। बाहिर सुनेको चाहिँ थोरै दिनमा जाति हुन्छ, तर भित्र सुनेको त निकै लामो समय लाग्छ। तर अब हामी एउटा विश्वासी नुन भएको कारणले गर्दा एकले अर्कालाई सेकसाक गरेर पनि सुनिएकोहरूलाई चाहिँ बसाल्नुपर्छ। हामीले ख्रिस्टको प्रचारलाई अगाडि बढाउनुपर्छ। राष्ट्रको गति देखिहाल्नुभयो, यस्तै हो। तर आज विश्वासीको गति चाहिँ यस्तो नहोस्, होइन? हाम्रो चाहिँ एकता सधैँ रहिरहोस् र हामी सधैँ एक भएर जहाँ मण्डलीमा सेवा गर्नुहोस्, जुन मण्डलीमा सेवा गरौँ हामी, तर आज हाम्रो क्रिस्चियनहरू, विश्वासीहरू हामी एक हौँ भन्ने चाहिँ सोचिदिनु भयो भने पुगिगयो। त्यतिमा पुगिगयो नि हामीलाई। आएर तपाईँले औँलाले गरेर बोकेर जानैपर्छ भन्ने छैन नि। तर त्यो भाइ हाम्रै विश्वासी हो, त्यो बहिनी हाम्रै विश्वासी हो, त्यो भाइ हाम्रै विश्वासी हो, त्यो दिदी हाम्रै विश्वासी हो। प्रार्थनामा सम्झिदिनु भयो भने पुगिहाल्यो, बुझ्नु भएन? लभ लेटर नै लेख्नु पर्दैन, एसएमएसै लेख्नु पर्दैन। तपाईँले प्रार्थनामा गोप्य तरिकाले लेख्नुभयो भने पुग्यो, सम्झिनु भयो भने पुगिहाल्यो। प्रभु कति बुद्धिमान हुनुहुन्छ क्या। म चाहिँ बाइबलको हरेक कुराहरूलाई खण्डन वर्णन गरेर हेर्न चाहन्छु। प्रभु त्यही बुद्धिमान हुनुहुन्छ। जब तिमीहरू प्रार्थना गर्छौ, प्रार्थना गर्दा कहाँ जाऊ भन्नुभयो? आज कसैलाई नबोल्नु भन्नुभएको छ क्या? कहाँ जानु भन्नुभएको छ? तिमीहरू जब प्रार्थना गर्छौ, प्रार्थना गर्दा चाहिँ कहाँ जाऊ भन्नुभयो? हजुर, भित्र कोठामा जाऊ, भित्र कोठामा जाऊ अनि ढोका के गर? थुन, खुल्ला राख भन्नुभएको छैन। चार किसिमका, तीन किसिमका प्रार्थनाहरू संसारमा गरिन्छन्, बुझ्नु भएन? मुसलमान एकपट्टि छ, बुद्धिस्ट एकपट्टि छ, हिन्दू एकपट्टि छ र क्रिस्चियन, यी चारवटा धर्मावलम्बीहरू संसारमा छन्। सबैको आफ्नो आफ्नो आस्था छ, सबैजना आफ्नो धर्ममा व्यस्त छन्। तर प्रभु यीशुले मात्रै चाहिँ जब तिमी प्रार्थना गर्छौ भित्र कोठामा गएर गर। किन भन्नुभएको भने चाहिँ कतिवटा प्रार्थना चाहिँ हामीले सुनाउनै नसक्ने हुँदो रहेछ क्या। कस्तो बुद्धिमान प्रभु, कति प्रार्थना चाहिँ हामीले सुनाउँदा खोज्छ नि तँलाई ठिक्क पऱ्यो भन्नु भएको छैन, त्यो हो नि त होला। सुनाउनै नसक्ने प्रार्थना, अप्ठ्यारो प्रार्थनाहरू हुन्छ। त्यसै गर्दाखेरि प्रभु चाहिँ भित्र जाऊ अनि गुप्तमा प्रार्थना गर है। तर अरू धर्मलाई चाहिँ गुप्तमा प्रार्थना गर भनेकै छैन, अनि गर्दैन पनि उहाँहरूले, त्यो गऱ्यो भने पनि सुन्दैन।
हामीले परमेश्वर चाहिँ मत्ती लुका 20 अध्यायको 38 पद बमोजिम उहाँ चाहिँ मुर्दाहरूका परमेश्वर हुनुहुन्न, जीवितहरूका हुनुहुन्छ भनेर लेखेको छ। किन संसारमा धेरै धेरै ईश्वरहरू संसारमा आए, हाम्रो लागि चमत्कारी कामहरू गरे, तर मरेर गए, किराले खाए, हराए। तर यीशु मात्रै त्यो ईश्वर हुनुहुन्छ जसको शरीरलाई किराले खानु पाएन। तेस्रो दिनमा जिउँदो भएर निस्किहाल्नुभयो, जसको अक्षरश प्रमाण अहिले पनि इजरायलको जेरुसलेममा छ। त्यो परमेश्वर चाहिँ जीवितहरूका परमेश्वर हुनुहुन्छ। अनि उहाँले प्रार्थना गोप्यमा गएर प्रार्थना पनि सुन्नुहुन्छ, बुझ्नु होइन? त अरू धर्मावलम्बीहरूले धेरै प्रार्थना गर्छन् होइन, थरी थरीका प्रार्थना छन्। म अब यहाँ भनिहाल्दा तपाईँहरू हाँस्नुहुन्छ, म अझ हँसाउँदिनँ है। चार किसिमका धेरै प्रार्थना गरेको हुन्छन्, तर ती प्रार्थनाहरूभन्दा पनि प्रभुले चाहिँ गोप्यमा प्रार्थना गर्नु सुन्नुहुन्छ उहाँले भनेर भन्नुभएको छ है। यस कारणले अब जुन अहिले हामी आदान प्रदान भेटघाट गऱ्यौँ, यही नै हाम्रो प्रेमको प्रतीक, विश्वासीको चिनारी। ठिक्क पऱ्यो भन्नु हुँदैन कसैलाई। कोही एकदम समस्यामा परेको छन् भने ठिक्क पऱ्यो, राम्रो भयो भनेर हेपेर क्रिस्चियनलाई दबाउन सक्दैन, बुझ्यो? एउटा मान्छे, म उदाहरण दिन्छु ल, एउटा मान्छे चाहिँ जाँदो रहेछ, टोपी कोट लगाएर ज्याकेट लगाएर जाँदै रहेछ, अनि हावा र घामको भेट भएछ क्या। हावाले घामलाई भनेछ, ए घाम, तेरो र मेरो शक्तिमा कसको भयङ्कर हो, हामी जाँचौँ हो भनेर। पर्दैन भने घामले मानेन, सके भए पो गर्थिस् भनेछ क्या हावाले। अनि हावाले भन्दै जाँदा एकछिनमा भनेछ, ल न त जाँचौँ न, तेरो शक्ति ठुलो कि मेरो शक्ति ठुलो, कसले चाहिँ हामीले शक्ति प्रदर्शन गरौँ, को ठुलो हुँदो रहेछ हेरौँ भन्यो। अनि घामले घामको पाला लु नि त गरौँ न त, केलाई गरौँ त भन्दाखेरि ऊ हिँडेर जाँदै गरेको मान्छेको टोपी लुगा सबै फुकाल्नु सक्नुपर्छ भनेछ क्या। अनि घामले भनेछ हावालाई, उसो भए लु पहिला तैँले गरेर देखा, ल हेर त भने। त्यो मान्छे त्यसोबाट जाँदैछ, हावा त सुन्ने त्यसलाई गयो, टोपी उडेर जस्तो गयो। अब त्यो मान्छेले टोपी फुकालेको साथै झन् के गर्यो, खाँदैछ क्या, झन् खाँदैछ। अन्त फेरि यस्तो फर्केर आएर यस्तो अन्त ज्याकेट खोल्ला जस्तो उडाएर त्यसलाई उडाउँछ, झन् ज्याकेट त के गर्छ, टाफो लाग्छ, चेनमा लाग्छ, सबैले टाइट गरेछ क्या। अझै जाँदैछ त्यो मान्छे, फेरि फर्केर त्यसलाई उडाएर यस्तो गर्छ, ट्याक्क समातेर गएर बसेछ। त्यसलाई त खेदे को खेदेछ हावाले। अनि अति त्यो मान्छेलाई नै उडाएर जस्तो लाग्छ, रुखको फेदमा गएर चपक्क लाएर टाइट गरेर बसेर चुपचाप बसेर हल्लिनै हल्लिरहेछ क्या। अनि घामले भनेछ, ए साथी खै त खोल न देख्दैन त टोपी त, झन् टोपी लगायो तैँले त उडाउला जस्तो गर्यो, फुकाल्ने भनेको होइन, फुका सकिनँ मैले, तँ सक्छस् भनेछ क्या। अनि घामको पाला हुन्छ नि त, म कोसिस गर्छु भने, ल त बस भने। अनि हावा बसेर पर बस्दा त सामान्य भयो, त्यो मान्छे जुरुक्कै उठ्यो, फेरि हिँड्न थालेछ क्या। हिँड्दैछ हिँड्दैछ, अन्त घाम चाहिँ चुपाला गरेर तल रात फालेछ क्या। एकछिन त त्यो मान्छे हिँड्दैछ गयो क्या, चेन खोलेछ है। फेरि अलिक पर जाँदैछ, झन् घामले रात फाल्यो, हिर्काएको छैन, कुटेको छैन, खालि रात मात्रै फालिरहेछ। त्यहाँदेखि ज्याकेट खोलेछ उसले, त्यहाँदेखि एकछिन अझै रात फाल्नेको टोपी पनि खोलेछ, हेर्नुहोस् है। त्यहाँदेखि अझै रात फाल्ने जाँदैछ उसले है, त्यसलाई पेन्ट पनि खोलेर हाफ पेन्टमा रहेछ त्यो मान्छे, हाफ पेन्टले हिँड्नु थाल्यो। त्यसपछि गन्जी पनि खोल्यो, गन्जी र हाफ पेन्टले हिँड्दैछ, अझै रात फाल्यो, सबै खोलिसक्यो। लास्टमा सबै खोलेर कर्टुमा नजिकमा आएर खोला रहेछ, चोर्लुम्म डुबेर बसिरहेको छ क्या। अनि घामले भनेछ क्या, खोल्यो त त्यसले त सबै, हावालाई त उसले जित्यो, तर घामले मैले गर्दा जितेँ भनेर उसले। साथी, युद्धले हकार प्रकारले गाली गरेर दण्ड चलाएर त्यो मान्छेले लुगा फुकाल्यो, फुकालेन नि। तर नम्रताले प्रेम स्वभावले कसैलाई नविचार गर्न रन ताप मात्रै दिएको थियो, उसले लुगा फुकाल्यो होइन। यस्तै प्रकारले आज क्रिस्चियनहरूले पनि बुझौँ न, क्रिस्चियनहरूलाई पनि कति किसिमको दण्ड, भनाइ, खिसी, बदनामी आउँछ। क्रिस्चियनले कहिले बाइबल फुकालेर ताकमा राखेर हिँड्दैन, झन् बलियो हुन्छ, झन् बलियो हुन्छ, बुझ्नु भएन। यस कारण तपाईँ मेरो जिन्दगीमा अगाडि बढ्ने हो भने ठोकर, भनाइ, निन्दा, बदनामी आउनुपर्छ, बुझ्यो। मान्छे परिपक्व त्यति बेला बन्छ जब त्यो मान्छे चाहिँ धेरै किसिमले ठोकर खाइसकेका हुन्छन्। यसो भनाइ छ नि एउटा, मान्छे पढेर अनि परेर, ठुलो हुन्छ। पढेर भन्दा पनि पढेर भएको मान्छे चाहिँ परिपक्व हुन्छ, पर्फेक्ट हुन्छ, उसले मण्डली चलाउन सक्छ, परमेश्वरको सेवा गर्न सक्छ, धेरै धेरै आत्मा बचाउन सक्छ। अब यो चाहिँ हाम्रो क्रिस्चियनको पहिचान भयो। म धेरै बोल्दिनँ, अब यतिमा राख्छु। एकदम बिरामीहरूको चापाचाप बढी भएकोले म समयमा आउन सकिनँ, माफ गर्नुहोस्। अझै पनि बिरामी ओछ्यानमा लडिरहेको छ, म हत्ता हत्ता कुदेर हिँडेको है। तर मलाई एउटा आजभन्दा 2 महिना अगाडि म पक्राउ परेको थिएँ, मलाई धेरै लामो नमाज लागिरहेको छ क्या, पक्राउ परेको थिएँ, मलाई नमाज लागिरहेको थियो। त्यो चाहिँ के विषयमा थियो भने कोरोनाको विषयमा थियो नि त है। मैले औषधि बनाएको थिएँ, भ्याक्सिन निकालेको थिएँ, तर प्रभुले अब तपाईँ हामी मिलेर एउटा काम गर्ने सौभाग्य दिँदै हुनुहुन्छ, किनभने अब हामीले गर्नु चाहिँ पर्छ। यसकारण सकिन्छ भने कोही कोरोना लागेको व्यक्तित्वहरू त्यहाँ छन् भने उहाँहरूलाई चाहिँ औषधि दिने काम गरौँ। औषधि मसँग छ, उहाँलाई निको पार्दै गयो भने त्यो पनि ठुलो सेवा हुन्छ। तपाईँले पैसा खर्च गर्नु पर्दैन। यो एउटा कसैलाई चिनाइदिनु मात्रै भयो भने पनि, तपाईँले लगाएर दिनुभयो भने पनि त्यो मान्छेलाई बचाउनु पर्छ। कसैलाई कसै शरीर बचाउँ, त्यसपछि आत्मा बचाउँ हामीले है। हुन्छ, परमेश्वरले यस कुरामा आशिष दिएको हुनु। जय मसीह।